यो चाहिँ धान खेती अनि दाल, कालो दाल हो।
दाल अनि दाल हो।
यहाँ चाहिँ यसरी
माउ जन्म्यो, माउपछि फेरि बच्चा जन्मायो।
माउ निक्ल्यो फेरि यो बच्चाहरूलाई।
भनेपछि यो तिन पुस्ता पो रहेछ त नि।
तिन पुस्ताको चाहिँ बच्चा त तरुनी राम्रै रहेछ त।
होइन होइन, माउ र बच्चा त एउटै हो कि।
उहाँहरूको त म यसो चिनजानको साथी मात्रै हो।
ल अब हामी चाहिँ भन्ज्याङमा छौँ साथीहरू, अब चटपटे खाँदैछौँ। खै Chess chess chess.
चेस।
ल लिला।
सम्बन्धमा खेती भएको छ नि।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? र अहिले आज हामी यहाँ धरान बिसको भन्ज्याङदेखि ओह्रालो झरिसकेका छौँ। अघि चाहिँ हामी स्कुटी बाइकमा आउँदै थियौँ र भिडियो गर्न सकेनौँ र अहिले हामी बेसार फ्याक्ट्रीतिर लाग्दैछौँ, यो अन the way. र अहिले हामी यहाँ आएको छौँ। र यो घर चाहिँ पहिरोले जान लागेको देखिन्छ र देखिन्छ मात्रै होइन, यो हो नै, यो वाल लगाएको होला ढुङ्गा र उसको वाल पनि भत्किसकेको छ। र अहिले हामी यतातिर लाग्यौँ है साथीहरू, बेसार फ्याक्ट्रीतिर। हामी अब बजार कोलाहललाई छोडेर एकछिन शान्त आनन्द, यो विशेष चराचुरुङ्गीहरूको किरा फट्याङ्ग्राहरूको आवाज सुन्दै हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। हेरौँ हाम्रो यात्रा चाहिँ बेसार फ्याक्ट्रीसम्म हो अहिलेलाई। अब कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ है त। र हामीसँग हामी लीला बहिनी, अघि प्रज्वलबाट फोन आयो अनि फेरि परशुराम बन्दै गरेको, यो दुईटा नाम कसरी?
हजुर, त्यो मेरो नाम चाहिँ प्रज्वल हो कि, अनि त्यो आर्ट के भन्छ क्लास एटमा त्यो डकुमेन्ट्सहरू उयो गर्छ नि, हो त्यतिखेर चाहिँ त्यो मेरो जन्म त हराएको भएर चाहिँ अनि फेरि बाजेले जुरेको नाम घुम्ती टोली आउँदा जुरेको नाम लगाइदिएको क्या।
हजुर, त्यहाँ चाहिँ परशुराम। ए भनेपछि डकुमेन्टको नाम परशुराम, बोलाउने नाम चाहिँ प्रज्वल।
मेरो खास नाम चाहिँ प्रज्वल।
हामी यहाँ जाँदैछौँ।
बोकिराख्नुपर्छ है खोलाखाली हिँड्दा कानमा सिउरिने।
के तितेपाती?
तितेपाती लिनु लिलाजी।
ए यो चाहिँ तितेपाती, यो चाहिँ बोकिराख्नुपर्छ भनेर प्रज्वल भाइले दिनुभयो।
त्यो खोलातिर त यसो हिँड्दा त उयो गर्नुपर्छ है।
हामी चाहिँ यहाँ यो खोलाखाली जाँदाखेरि चाहिँ लाउनु पर्ने के के नलागोस् भनेर। ए यो चाहिँ के के नलागोस् भनेर चाहिँ अरे।
नभए त फेरि कुनै बेला त के भन्छ साइन्सतिर गयो। खोक्सिन्दा थाहा छ?
अह केही थाहा छैन मलाई। चिप्लो होला है।
जान्छ भिज्यो। उफ्रिनु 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 तल ढुङ्गामा उफ्रिनु। ए
परशुराम भनेको यस्तो हो क्या?
लास्ट। होइन,
होइन, म त चिसोमा टेक्नु त छेउमा टेक्नु पनि
जाने रे, जाने जाने रे हो कि जाने जाने हो।
होइन, म यसरी बसिरहेको छु यहाँ, अनि यसरी हुँदैन त नि, यो मैले यस्तो गरेर चाहिँ बर्बाद भयो नि हौ।
ल है,
अहिले लड्दिनँ लड्दिनँ होइन,
ल अर्जुन भाइले त्यहाँ ए के अरे प्रज्वल भाइले मिलाइदिँदै हुनुहुन्छ ढुङ्गा लीलालाई। लु त खै त हो, ल हो अब ए हो मलाई अघि त्यसो पारेको थियो। ऊ ओहो के बर्बाद भयो।
म भिजिनँ नि त अघि।
जोगिँदा जोगिँदा जोगिँदा
अब यो त नि बुढी मान्छेको के अरे त्यो बुढो मान्छेको बुढाबुढीको अनुहार त्यो बुढो भएर चाउरी पऱ्यो भन्दा अगाडि खुट्टा चाउरी पर्छ नि झन्।
चौरिन्छ नि, अहिले खोल्नुपर्छ नि त्यहाँ।
के हुँदैन।
आइया चप्पल लाउने चाहिँ सुरक्षित हुँदो रहेछ क्या। हामी त्यत्तिकै भिजेर त
सुरक्षित होइन, म त तरिसकेको थिएँ नि,
बिचरा मलाई हेल्प गर्ने भएको खत्तम भयो।
नानालाई हेल्प गरौँ भनेको दिदी भाइ नै गयो।
जुत्ता दिदी खोला दाँतदेखि नै गरिकन हाँसेको हाँसेको।
एउटा त फेरि दाँतै त्यो गिजको छुट्टै गरी गिजै छुट्टै गरी फेरि कसेर हान्दै
ल
बिचरालाई कति हाँसिदियो थियो है हामी हिँड्दा।
हामी लड्दा पो त अझ। यो चाहिँ धान खेती अनि दाल, कालो दाल हो।
दाल अनि दाल हो आँखा
यहाँ चाहिँ यसरी भटमास पनि सँगसँगै कालो दालहरू भटमासहरू पनि यहाँ रोपिएको रहेछ।
र अहिले हामी धरान बिच आइपुगेका छौँ। बजारदेखि केही नै पर रहेको छ र यो चाहिँ पहाडी क्षेत्र रहेको छ र यहाँको बसोबास धेरै तामाङ राईहरूको बसोबास चाहिँ बढी मात्रामा रहेको छ र यस्तो राम्रो ठाउँ। विष्णु पादुका आइपुगेका छौँ र विष्णु पादुका जुन चाहिँ कृषिजन्य क्षेत्र भनेर चिनिन्छ र विशेष गरेर यहाँ चाहिँ कृषिसँग सम्बन्धित उत्पादनहरू चाहिँ बढी मात्रामा हुन्छ र अहिले निकै चर्चामा रहेको बेसार जुन चाहिँ माया धराने बेसार, त्यो उद्योगतर्फ हामी आइसकेका छौँ। यहाँ मध्ये 12 बजिरहेको छ र यो ठाउँमा हामी आएका छौँ र यो माया धराने बेसार अहिले विश्वभरि नै चर्चामा रहेको छ। युके, हङकङ र विभिन्न भनौँ फ्रान्स, लन्डनदेखि लिएर थुप्रै थुप्रै देशहरूमा, विदेशहरूमा पनि यो माया धराने बेसार चाहिँ पुगिसकेको छ। जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ चाहिँ माया धराने बेसार पुगेको छ र नेसनल इन्टरनेसनल मिडियाले पनि यसलाई राम्रै कभर गरिरहेको छ। र यो स्वदेशी उत्पादन, अझ भनौँ धरानको उत्पादनलाई चाहिँ यसरी विभिन्न ठाउँमा चाहिँ प्राथमिकताको साथ राख्नुलाई चाहिँ हामी आफै धरानी भएकोमा पनि गौरव मान्दछौँ र यस्तो उत्पादनहरू, स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्न यसरी सरकार आफै, स्थानीय सरकार लागि परेको छ र यसलाई साथ सहयोग दिनको लागि स्थानीयदेखि लिएर जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यति धेरै माया गरिदिनु भएको छ, जसले गर्दा माया धराने बेसार अहिले चाहिँ धेरै चर्चामा रहेको छ। चर्चा मात्रै नभएर जुन यो माया धराने बेसार यति प्योर हुन्छ, अर्ग्यानिक तरिकाले, बेसार आफैमा पनि अर्ग्यानिक नै मानिन्छ र औषधिजन्य पनि हो र यसमा कुनै पनि मिसावट छैन। त्यो मिसावट नभएकोले गर्दाखेरि हामी यसलाई अर्ग्यानिक भन्न सक्छौँ। ल साथीहरू, अहिले लीला छिर्नु भएको छ। लीला चाहिँ एकदमै चाहिँ पुरै यहाँको मापदण्डलाई पुरा गर्दै उहाँ चाहिँ जुत्ता चप्पल नलाइकन यो जुन बेसारहरू सुकाएको छ त्यो सुकाएको ठाउँमा उहाँले चाहिँ रिपोर्टिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ जुत्ता चप्पल एलाउड छैन। यो चाहिँ के कुन अरे?
बुढीमाउ।
बुढीमाउ। यो चाहिँ
यसले अब यो बच्चाले जन्माउँछ, यो बच्चाले यसलाई जन्माउँछ होइन, त्यसरी हो।
यो पाउनु है, यो बुढी माउ होइन, यो बुढी माउले समाउनु त यसलाई जन्मायो, माउलाई जन्मायो, माउ जन्म्यो, माउ पछि फेरि बच्चा जन्मायो।
माउले जन्मायो, माउले फेरि यो बच्चाहरूलाई जन्माउँछ।
भनेपछि यो 3 पुस्ता पो रहेछ त नि पछि।
3 पुस्ताको चाहिँ बच्चा त तरुनी राम्रै रहेछ होला त।
होइन, तरुनी होइन, माउ र बच्चा त एउटै हो कि, तर यसले नै जन्माएको चाहिँ एकै सालमा हो।
ए हजुर, एकै सालमा हो।
यसले चाहिँ जन्माउने यसलाई, अनि यसले यसरी
एकै सालमा।
ए भनेपछि यो बेसारको चाहिँ विशेषता के अरे भाइ?
यो गर्छ।
बुढी यो बुढी माउको?
यसको चाहिँ उयो के हो भने चाहिँ उयो चाहिँ ओखर लाग्ने हुन्छ, तर कालो देखिन्छ, यसको ओखर कालो देखिन्छ।
ए औषधि गुण चाहिँ यो बराबरी हुन्छ कि कस्तो हुन्छ?
औषधिको उस्तै उस्तै हो।
उस्तै उस्तै हुन्छ है।
अब यो अलिकति धेरै हाल्यो भने यो तितो र तितो हुन्छ, खानै सकिँदैन होइन।
हजुर।
यो चाहिँ अलिकति ठिक्कले हाल्दाखेरि यो ठिकै हुन्छ। यो जति हालिन्छ त्यति नै यो हालियो भने यो खानु सकिँदैन।
ए हुन्छ, हस् हस्, धन्यवाद भाइ। तपाईँको नाम?
हुन्छ, मेरो के सर्ने?
तपाईँ यहाँ कर्मचारी?
हजुर, यहाँको
कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले हामी कतिजना, 10जना 11जना।
11जना हुनुहुन्छ।
हजुर हजुर,
ए तपाईँहरू चाहिँ पार्ट टाइम हो कि फुल टाइमै बस्नुहुन्छ?
हामी अब शनिबार चाहिँ हुँदैन, अरू बेला
अरू दिनैभरि? कति बजीदेखि आउनुहुन्छ?
हामी के भन्नु ए आज 7 बजीदेखि।
कति बजीदेखि? 7 बजीदेखि। ए यो चाहिँ एकै ठाउँ मिसाउनुहुन्छ तपाईँहरू कि फाल्टै फाल्टै गर्नुहुन्छ? यो चाहिँ एकै ठाउँ मिसाउनु मिल्दैन?
यो फाल्टो फाल्टो अलि मिल्दैन यो, किनभने अलिक मिसिने अलिक नखाँदो रहेछ।
ए
ल
अनि यो तपाईँहरू यो मेसिनमा पिन्दाखेरि केही मिसाउनुहुन्न नि?
छैन, यो त एकदम शुद्ध प्योर।
शुद्ध प्योर। यो शुद्ध भएकोले गर्दा कहिलेकाहीँ मेसिन बिग्रिन्छ भन्छन् नि, हो यसैले हो?
त्यो चाहिँ हो, किनभने टालिँदो रहेछ कि अब यो खाली पिस्दाखेरि अलिक त्यो मिसिनलाई पनि धेरै भार पर्दो रहेछ, अनि त्यही भएर बिग्रियो।
हजुर। यसबाट त तेल पनि निस्किन्छ नि त होइन?
होइन, तेल त पुरै निस्किन्छ,
हजुर। होइन? ए
अझ धेरै निस्किने भनेको यो बुढी माउमा निस्किने।
यो बुढी माउमा चाहिँ निस्किने भयो।
हजुर, धेरै निस्किन्छ त्यो।
ए हुन्छ, हस्, धन्यवाद भाइ।
धन्यवाद।
दर्शकवृन्द, यसरी चाहिँ उहाँ चाहिँ कृषक पनि हुनुहुन्छ र उहाँले चाहिँ यो बुढी माउरी यो बेसारको नाम, अनिदेखि माउ बेसार होइन, माउ बेसार, त्यसपछिबाट यो बच्चा बेसार भनेर उहाँले यसरी चाहिँ उहाँहरूले बोल्ने चलन चल्तीको भाषामा उहाँहरूले बोल्ने भाषा प्रयोग गरेर यसरी चाहिँ उहाँले बेसारलाई छुट्याउनु भएको रहेछ। र यसरी चाहिँ उहाँहरू कृषकहरू धमाधम अहिले चाहिँ कर्मचारीहरूको रूपमा पनि उहाँहरू काम गरिराख्नु भएको छ। र बेसार फ्याक्ट्रीमा चाहिँ बाहिरबाट ल्याएर कर्मचारी ल्याएर काम गराउनुभन्दा यहाँ स्थानीयलाई नै जो उत्पादन गर्छ उहाँहरूलाई किनभने धेरै नलेज हुन्छ, ज्ञान हुन्छ यो विषयमा र काम गर्न पनि सहजता हुन्छ भनेर नै उहाँहरूले चाहिँ स्थानीयहरूलाई चाहिँ बढी प्राथमिकता दिएर यहाँ काम गरिराख्नु भएको छ। यहाँ यसरी चाहिँ दर्शकवृन्द, यहाँ यसरी बेसारहरू उत्पादन भइरहेछ, प्याकेजिङ भइरहेछ धमाधम। यतिको मजाले बेसार अहिले नयाँ मेसिन पनि जडान भएको छ र धमाधम काम भइरहेको छ। र अहिले ठुलो मेसिनले चाहिँ निकै धेरै उत्पादन गर्छ भन्ने कुरा चाहिँ छ। पहिलाको मेसिन अलिक सानो भएकोले गर्दाखेरि बेसार उत्पादन गर्नलाई समस्या र बिग्रिराख्ने भएकोले गर्दाखेरि र अहिले ठुलो मेसिन आइसकेपछि उत्पादनमा पनि वृद्धि भएको छ भन्ने कुरा चाहिँ कृषकहरूले, यहाँ उत्पादनकर्ताहरूले पनि भनिराख्नु भएको छ। र यसरी धमाधम प्याकेजिङ भइरहेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बेसारहरू यसरी सङ्कलन गरेर राखिएको छ। र दर्शकवृन्द, यहाँ सानो ल साथीहरू, अघि हामी बेसार फ्याक्ट्रीमा थियौँ, अब बेसार फ्याक्ट्रीमा हाम्रो काम सकेर फर्किँदैछौँ। लीलाले चाहिँ एक्सपोर्ट गरेको गरेकै छ है, को फर्स्ट हुने है त? कन्टेन्ट एउटै छ तिनजनाको, कसले एकछिन है फर्किन्छौँ।
सबसे लास्ट चाहिँ म।
चस्मा चस्मा अर्जुन चस्मा चस्मा चस्मा
ए चस्मा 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 भन्दै लीला।
आमा बाबा लाग्यो त। यसै भिज्यो उसै भिज्यो अनि ल कस्तो कोकाको चिसो पानी।
उहाँहरूको त म यसो चिनजानको साथी मात्रै हो।
ल अब हामी चाहिँ भन्ज्याङमा छौँ साथीहरू, अब
हो।
चटपटे
चटपटे खाँदैछौँ। खै Chess chess chess.
चेस।
ल लीला बहिनी लु बाई, चेस
रसम फुल आउँदा हाम्रो त रसम फुल आउँदा हाम्रो त
चेस
चेस।
छोराहरू पर्छ।
मिठो भयो, चिसो, मिठो रहेछ, मिठो भयो, मिठो भयो, घोप्टो रहेछ।
मितिनी साइनोबाट रसम फुल आउँदा हाम्रो छोराहरू पर्छ।
त्यहाँ
हो र
मैले चाहिँ खोर्सानी नपुगेर ल खोर्सानी थपिमाएको अक्कबरे अक्कबरे नै अक्कबरे
बसौँ, भिडियो पनि हालौँ अनि जाउँ ल। ए
मितिनी छैन
यति खाएँ हो।
म चाहिँ पिरो खानु सक्दिनँ, कान्छी मनपर्छ पेट खोलेर।
मैले पिरो खाएँ,
म पनि खासै पिरो खाँदिनँ।
म चाहिँ पिरो खाने हो।
पानीपुरी खान्न होइन,
नखाने
मन लाग्दैन।
तल के को
भालुको बाउसँग क्या
तपाईँहरू चाहिँ यहीँको हुनुहुन्छ? यहीँको?
त्यही हो,
वाउ, पानीपुरी, भन्ज्याङको पानीपुरी।
लेफ्ट ह्यान्डले भए पनि खान्छु।
खानु खानु।
त्यो उयो त भित्र नि
खै कत्रो गाँस लाउँदो रहेछ।
बसे यो सेकेन्ड।
कपडामा चुन्छ हौ।
क्या ठुलो खाएको मलाई। ल अब चाहिँ खाएँ यो दोस्रो राउन्ड।
अलिक खाइदिनु भयो।
पिरो पिरो चिनी खानुपर्छ, चिनी
अब चाहिँ पेट भयो, मजा आयो। चिनी खानुपर्छ।
उयो पानीपुरी छ,
ल अहिले हामी
चिनी
भन्ज्याङमा छौँ, भन्ज्याङमा हामी चटपटे खाँदैछौँ।
तपाईँ नखाने होइन?
तपाईँको नाम के हो?
20को त दिनु न, 20को त दिनु न।
हजुर, शान्तिमाया तामाङ। हजुरको नाम, तपाईँको नाम के हो?
आउँछ कि आउँदैन हौ?
शान्तिमाया?
हजुर,
शान्ति शान्तिमाया तामाङ। हजुर दिदी पनि त होइन नि?
को खाऊ दादो
आमा छोरी।
आमा छोरी, आमा छोरी पो रहेछ नि तपाईँ।
उहाँ आमा उहाँ छोरी,
ए आमा छोरी, ए शान्तिमाया अनि शान्ति हुनुहुँदैछ दिदी बहिनी, त्यही त। साङ्गी माया, उहाँ आमा उहाँ छोरी, म
उहाँ आमा उहाँ छोरी,
खाए खोइ
त साथी साथी नै।
यता नाति नतिनी,
यता चाहिँ हामी
नाति नतिनी।
र यसरी हामी चाहिँ भन्ज्याङमा बसेका छौँ।
जाउँ
चटपटे लीला बहिनी पिरो भयो, पसिना आइन्छ भयो।
दामी, एकदम मिठो पिरो भयो। अन्त नि
चटपटे
जो दागिने मैले भन्दैछु नि त, चिनी खानुपर्छ, चिनी
चिनी हामीलाई चाहिँ यहाँ दोकानदारले पिरो भएर स्वा स्वा गरेकोले गर्दा चक्लेट दिनुभयो, धन्यवाद।
चिनी बाटो सकिन्छ क्या।
चक्लेट दिनुभयो, यता पिरोले सुई किन आँटिसक्यो, छिटो खानु।
लीला बहिनीलाई पनि एउटा
ल धन्यवाद।
Thank you दिदी।
अब हाम्रो के आउँदैछ?
पानीपुरी हामी नखाने भनेको होइन, अर्जुन भाइले खाऊ कि खाऊ भन्दै हुनुहुन्छ होइन, उसले आफ्नो
पानीपुरी खाउँ कि खाउँ?
अर्जुन भाइ छैन,
लागि मगाएको
अर्जुन भाइ होइन, अर्जुन होइन, अर्जुन होइन,
अर्जुन भाइ नै छैन, अर्जुन
के पो
अर्जुन के अरे
भाइ नै छैन, अर्जुन भाइ भन्नु।
होइन, अर्जुन पनि होइन, मिस्टेक भयो, मिस्टेक र गल्ती भयो कि अर्जुन भाइ भनेको अर्जुन होइन, प्रज्वल भाइ हो होइन।
हजुर
उहाँले मगाउनु भएको छ पानीपुरी, उहाँले खानलाई
के को उपलक्ष्य? खुसियालीको उपलक्ष्यमा हो। के को खुसियाली?
मङ्सिर आउँदैछ नि त। गयौँ ल हामी, ल टाटा बाई बाई, ल गयौँ ल, हामी फेरि पछि आउँछौँ। र उहाँ तपाईँको नाम के पो दिदी?
कुमारी तामाङ।
दिलकुमारी तामाङ। यो तपाईँको पसल नि?
मेरो ठुलो पसल।
आफूले गरेको पौरख ठुलै हुन्छ नि, सानै भए पनि पौरख ठुलो हो नि त नि होइन। यति कतिको बेच्नुहुन्छ दिदी?
अलिअलि
दिनमा कति हुन्छ?
दिनमा भयो भने 1-2 हजार।
1-2 हजार हुन्छ है। यो भन्ज्याङ त जहिले सुनसान हुन्छ, यो पहिल्यैदेखिको यस्तै हो कि यो अहिले चाहिँ सुनसान भएको यो कि अहिले चाहिँ अलिक भिडभाड चाहिँ अलिक बढ्दैछ अहिले?
होइन, हल्का अहिले हुन्छ। अब मन्दिरमा जाने आउनेहरू अनि मेरो चाहिँ कस्टमर भनेको ऊ त भालढुङ्गा स्कुलको विद्यार्थीहरू
ए नानीहरू है, छुट्टी भएपछि त यत्तिकै आउँछन् होला।
आउँछ। त्यही भएर अलिक अब होटलमा उनीहरूलाई खानु पैसा पनि हुँदैन, यो त थोरै पैसाको नि आउँछ नि त।
हजुर, त्यो त हामीले टन्नै चटपटै खायौँ, पानी 70 रुपियाँ मात्र तिर्यौँ क्या, यहाँ सस्तो छ है। नाम त भीमकुमारी दिदीकोमा चाहिँ एकदमै सस्तो छ। यहाँ भन्ज्याङ आउँदाखेरि चाहिँ यहाँ खानुलाई मिठो रहेछ है चटपटेहरू। हुन्छ दिदी, लाग्यौँ ल, हस् बाई दिदी।
ल बाई।
ल यसरी भन्ज्याङमा धेरै बाई बाई, लु बाई बाई।
ल बाई बाई।
ल यसरी हामी चाहिँ भन्ज्याङमा छौँ, भन्ज्याङबाट अब हामी फर्किँदैछौँ। कस्तो राम्रो देखेको क्या। यो चाहिँ खाजा सेट, यो चाहिँ के के को छ?
फापर र कोदोको।
फाफा र कोदोको।
हजुर, कहिलेकाहीँ चाहिँ बेडरोड पनि लाउँछु।
हजुर, कस्तो दामी रहेछ। ल हुन्छ, हस् धन्यवाद।
हस् हुन्छ।
यो चाहिँ you and me खाजा घरमा होइन त पाउने?
हजुर, खाजा घर विष्णु पादुका।
ल विष्णु।